Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
आज हामीले हेर्ने हो भने यो घटनालाई है, आज उसले बोल्दै गर्दा त्यो मरेको कुरामा जीवन आयो, त्यहाँ सास फर्केर आयो। उसले ल्याउनु परेन, परमेश्वरले गर्नुभयो आश्चर्यकर्म, तर उसले गर्नुपर्ने चाहिँ उसले बोल्नु पर्यो। जब उहाँले बोल्नुभयो नि, आज त्यो उहाँको बोलीमा त्यो सबै कुरामा शान्त भएर आयो। तपाईँ र हाम्रो जीवनमा नि आत्तिनुको साथ आज हामीले परमेश्वरको वचन आज हामीले बोल्न आवश्यक छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि आजको यो दिनमा तपाईँलाई म परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। आज परमेश्वरको वचनद्वारा तपाईँलाई उत्साह गराउन पाउँदा यो सुन्दर समयको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घरमा यसरी परमेश्वरको वचन चर्चा गर्न पाउनु यो अवसर परमेश्वरले मलाई दिनुभएको छ। तपाईँलाई थाहा छ, हाम्रो जीवन परमेश्वरले दिनुभएको एउटा नयाँ उपहार हो। आजको दिन धेरैजनाले सायद देखेनन् होला, तर आज तपाईँले यो दिनलाई देख्दै हुनुहुन्छ भने परमेश्वरले यो एज अ गिफ्ट, एउटा उपहार, एउटा सुन्दर उपहार यो आजको बिहानी, आजको दिन तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरको वचनद्वारा म तपाईँलाई केही उत्साह गर्न चाहन्छु। विगतको हप्तामा हामीले इजिकियल भन्ने एकजना व्यक्तिको जीवन अनि घटनालाई हामीले हेरिरहेको थियौँ। परमेश्वरले इजिकियललाई एउटा हाडै हाड भएको एउटा बेसीमा उहाँले लानुभयो। अनि परमेश्वरले सोध्नुभयो, हे मानिसको छोरा, के यी हड्डीहरू, यो सुकेको कुराहरू जीवित हुन सक्छ? अनि उसले भनेको छ, परमप्रभु तपाईँ नै यो कुरा जान्नुहुन्छ। अनि एउटा आशाहीन ठाउँमा परमेश्वरले इजिकियललाई पुर्याउनु भएको छ। अनि परिस्थिति, त्यहाँको अवस्थालाई हेर्ने हो भने चाहिँ मरेको लासहरू, त्यही पनि सुकेको हड्डीहरू मात्रै छ त्यो बेसीमा। सबै हेर्दा सबै मरेको कुराहरू मात्रै छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ के यिनीहरू फेरि जीवित हुन सक्छ? अनि इजिकियलले उसले परमेश्वरसँग वार्तालाप गर्दा चाहिँ उसले भन्छ, परमेश्वर तपाईँ नै जान्नुहुन्छ। अनि परमेश्वरले नेक्स्ट कुरा भन्नुभयो, इजिकियल तैँले यहाँ मरेको सुकेको हड्डीहरू देख्दैछस् होला, तर म तँलाई भन्छु यसमा चाहिँ अगमबानी बोल। अगमबानीको मतलब अब यसमा चाहिँ तैँले परमेश्वरको वचन बोल, भविष्यमा के हुन्छ भन्ने कुरालाई तैँले बोल्न थाल। जसै हामीले विगतको हप्तामा हेरिरहेको थियौँ, यो घटनालाई हामीले पढ्दै गर्दा जब उसले बोल्दै थिए, बोल्दै गर्दा उसले त्यहाँ है बोल्दै गर्दा त्यो परिस्थितिहरूमा त्यो सुकेको हड्डीहरू चाहिँ कराक कुरुक गर्न थाल्यो, त्यहाँ सास पस्यो, अनि त्यहाँ अरू आवाजहरू उसले सुन्यो भनेर हामी पाउँदछौँ है। त्यही भएर आज हाम्रो जीवनमा चाहिँ हामीले हेर्ने हो भने हाम्रो कैयौँ परिस्थितिहरूमा हामी जीवनमा भएर जानुपर्छ। मलाई तपाईँले अहिले भन्न सक्नु, मेरो जीवनको परिस्थिति त्यो बेसीमा भएको सुक्खा हाडहरू जस्तो छ, कहीँ जीवन नभएको, आशा नभएको जस्तो तपाईँले देखिरहनु भएको छ भने म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा आशालाई बोल्न सुरु गर्नुहोस्। ए मैले बोलेकोले के फरक पर्छ तपाईँले नभन्नु, तपाईँको बोलीमा जीवन र मृत्युको शक्ति छ भनेर परमेश्वरको वचनले भन्छ। तपाईँ के बोल्दै हुनुहुन्छ त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। आज हामीले हेर्ने हो भने यो घटनालाई है, आज उसले बोल्दै गर्दा त्यो मरेको कुरामा जीवन आयो, त्यहाँ सास फर्केर आयो। उसले ल्याउनु परेन, परमेश्वरले गर्नुभयो आश्चर्यकर्म, तर उसले गर्नुपर्ने चाहिँ उसले बोल्नु पर्यो। आज हाम्रो जीवनमा आश्चर्यकर्म परमेश्वरले गर्न सक्नुहुन्छ, तर हाम्रो काम चाहिँ हामी के बोलिरहेका छौँ। हामी धेरैचोटि नकारात्मक मात्रै बोलिरहेको हुन्छ, आज हामी हुँदैन भन्ने मात्रै हामी बोलिरहेको हुन्छ। जस्तै है, आज हामी हाम्रो बोलीले तपाईँ र मेरो भविष्यलाई आकार दिन सक्छ। हामीले विगतको हप्तालाई हामीले फर्किने हो भने हामीले तिनवटा कुरालाई हामीले हेरिरहेका छौँ। तपाईँको बोलीमा शक्ति छ है, अनि तपाईँ के बोल्दै हुनुहुन्छ त्यो कुरामा तपाईँले ध्यान दिनु आवश्यक छ।
बोल्नु रिस उठ्यो भन्दैमा हुँदैन, निराश हुँदै गर्दा है, तपाईँले को अवस्था भने जस्तो नहुँदै गर्दा तपाईँले के बोल्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस् है। नकारात्मक बोल्ने कुराहरूलाई तपाईँले बोल्ने बानीहरू तपाईँको छ भने तपाईँले परिवर्तन गर्नुहोस्। अनि अर्को कुरा हामीले हेरिरहेको थियौँ, तपाईँले परमेश्वरको प्रतिज्ञालाई बोल्न सुरु गर्नुहोस्। थाहा छ, अघि मैले तपाईँलाई भने आजको यो दिन परमेश्वरले आज एउटा उपहारको रूपमा दिनुभएको छ। कसै कसैको परिवारमा हेर्ने हो भने आजको दिनलाई उनीहरूले देख्न पाएनन्, तर तपाईँलाई परमेश्वरले यो दिन दिनुभएको छ। यो दिनलाई पाउँदै गर्दा तपाईँ बिहान उठेर परमेश्वर म तपाईँलाई धन्यवाद दिँदछु, आज तपाईँले मलाई यो सुन्दर दिन दिनुभएको छ। ओ आजको दिन मेरो निम्ति असल दिन हुनेछ, आजको दिन मेरो निम्ति ओ विजयको दिन हुनेछ, आजको दिन ओ प्रभु तपाईँको उद्देश्यमा पुग्ने मेरो निम्ति दिन हुनेछ। बिहान उठेर हामी यो भन्न सक्छौँ। या तपाईँकोमा चुनाव, तपाईँले बिहान उठेर गनगनै मात्रै, ए आजको दिन आज सबै मेरो दिनैभरि नराम्रो मात्रै हुन्छ, आजको दिन मेरो झुर हुन्छ भन्ने त्यो चुनाव तपाईँमा छ। अनि तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको बोलीमा शक्ति छ। नकारात्मक बोल्ने बानीहरूलाई तपाईँले परिवर्तन गर्नुहोस् अनि परमेश्वरको प्रतिज्ञालाई तपाईँले बोल्न सुरु गर्नुहोस्। हामी अर्को कुरा, हामी इजिकेलको घटनालाई, यो सुकेको हाडहरूको बेसीलाई हेर्दै गर्दा त्यहाँ भएको कुरालाई, त्यो आश्चर्यकर्मलाई हेर्दै गर्दा हामीले अर्को कुरा के हामी हेर्न सक्छौँ भने तपाईँ र मैले सिक्नुपर्ने कुरा यो घटनाबाट चाहिँ विश्वास नभए पनि बोल्न नछोड्नुहोस् है। आज त्यो इलाकालाई, त्यो उपत्यकालाई हेर्दै गर्दा सुकेको हाडहरूमा है, उसले भनेको थियो नि परमेश्वरलाई, ओ तपाईँ नै जान्नुहुन्छ। उसलाई इजिकेललाई थाहा थियो परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ भनेर, तर इजिकेलको घटनामा हेर्ने उसले बोल्न सुरु गर्यो। जब उसले बोल्न सुरु गर्यो तब त्यहाँ आश्चर्य कर्म सुरु हुन थाल्यो है। त्यो मरेको कुराहरूमा जीवन आयो। हाम्रो जीवनको जस्तै परिस्थितिमा पनि आज हामीले बोल्नलाई, आज हामीले विश्वास नभए पनि हामीले बोल्नु चाहिँ हामीले छोड्नु हुँदैन। दोस्रो कोरिन्थी 5:7 हामी पाउँदछ, हामी विश्वासद्वारा हिँड्छौँ, देखिएको कुराको आधारमा होइन। We walk by faith भन्छ है अङ्ग्रेजीमा। हामी विश्वासद्वारा हिँड्छौँ। तपाईँ र मेरो जीवन हामी विश्वासद्वारा आज हामी हिँड्दछौँ, देखिने कुराको आधारमा होइन। जे कुरा देखिएको छ त्यो आधारमा हामी हिँड्दैनौँ। यहाँ अब यो वचनले भन्दछ हामी विश्वासद्वारा हिँड्दछौँ है। विश्वास गरेर आज हामी अघि बढ्दछौँ। देखिने कुरालाई है, इजिकेलले त्यो परिस्थितिलाई हेर्नु थियो भने आज त्यो परिस्थितिले उसलाई निराश बनाउने थियो, तर ऊ विश्वासद्वारा उसले बोल्यो। त्यो मरेको कुरालाई उसले देखेको थियो, तर उसले विश्वासद्वारा उसले बोल्यो। आज हामी विश्वासद्वारा मात्र हिँड्दैनौँ, तर आज हामी विश्वासद्वारा बोल्दछौँ। हामी यो भन्न सक्छौँ, आज हामी विश्वासद्वारा बोल्दछौँ, देखिने कुराको आधारमा होइन। तपाईँको परिस्थितिलाई हेरेर त्यो कुरालाई तपाईँ नबोल्नुहोस्, तर विश्वासद्वारा तपाईँ बोल्न सुरु गर्नुहोस्। अब हामीले विश्वास कसरी प्राप्त गर्दछौँ भने परमेश्वरको वचनले भन्दछ, जे सुनिएको छ त्यहीबाट विश्वास आउँदछ। हामी जे सुन्दछौँ त्यसैबाट विश्वास आउँछ, अनि जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। जब हामी परमेश्वरको वचनलाई सुन्दछौँ, परमेश्वरको वचनले आज हामीमा विश्वास ल्याउँदछ। जब हामी विश्वास हामीमा हुँदछ, हामीले विश्वासलाई बोल्न पनि आवश्यक छ। धेरैजनाले भन्छ, ओ म विश्वास गर्छु, तर उनीहरूको बोलीमा चाहिँ उनीहरूले विश्वासलाई बोल्दैन। उनीहरूले जे कुरा देखेको छ त्यही कुरालाई बोलिरहेको हुन्छ। तर हामीले विश्वासद्वारा चाहिँ तपाईँ र मैले बोल्न आवश्यक छ, किनकि तपाईँ र मैले जे बोल्दैछौँ है त्यो कुरामा चाहिँ शक्ति छ। तपाईँको बोलीले तपाईँको परिस्थितिलाई परिवर्तन गर्न सक्दछ। तपाईँले जे बोल्दै हुनुहुन्छ नि त्यो कुराले चाहिँ आज तपाईँको परिस्थितिलाई तपाईँले बदल्न सक्नुहुन्छ। चुनाव तपाईँको है, तपाईँको जीवनको उपाय चाहिँ परमेश्वरले तपाईँको मुखमा राखिदिनु भएको छ। तपाईँ के बोल्दै हुनुहुन्छ, भावनाले होइन, तर विश्वासले तपाईँ बोल्न सुरु गर्नुहोस्। तपाईँ कमजोर महसुस गर्न सक्नुहुन्छ, तर तपाईँले भन्नुहोस् आज म बलियो छु। परमेश्वरको वचनले भन्दछ कि निर्बलले भन म बलियो छु है। निर्बलले यो भन है म त कमजोरी छु होइन, तर जो कमजोरी छ उसले भन आज म बलियो छु। त्यही भएर आज हामीले परमेश्वरको वचन, उहाँको प्रतिज्ञालाई जानेपछि चाहिँ आज हामी बोल्न सक्छौँ। मैले विगतको हप्तामा भनिरहेको छु, हामी जीवनमा कयौँ अभावमा भएर हामी जान्छ। सायद यतिखेर तपाईँ जीवनमा ठुलो अभावमा केही न कुराको तपाईँलाई खाँचो छ होला। दाउद है एउटा गोठालो मान्छे, उसमा सबै कुरा थिएन हामी भन्न सक्छौँ। दाउद राजा पनि भयो अन्तिममा, हामीले उसको घटनालाई, उसको जीवनलाई हेर्ने भने दाउद राजा पनि थियो, तर उसको सुरुवाती दिनलाई हेर्ने हो भने दाउद एउटा गोठालो थियो।
तर दाउदले गाएको भजन मलाई एकदम मनपर्छ। उसले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। हेर्नुहोस् है, दाउदमा पनि कयौँ खाँचोहरू थियो होला, तर उसले भन्दछ परमप्रभु मेरो गोठालो हुनुभएको कारणले मलाई केही कुराको खाँचो छैन। आज हामी कहिलेकाहीँ चाहिँ आज हाम्रो जीवनमा हाम्रो परिस्थिति अनुसार हामी बोल्दछौँ है। आज हाम्रो परिस्थिति अनुसार होइन, तर हामी परमेश्वरको विश्वास, परमेश्वरमा विश्वास अनुसार आज हामीले बोल्नु पर्दछ। हाम्रो परिस्थितिलाई हेऱ्यौँ भने हाम्रो परिस्थितिले हामीलाई भन्न लगाउँछ अब केही पनि हुँदैन, तर हामी विश्वास गर्छौँ भने हामी भन्न सक्छौँ परमेश्वरले मेरो जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। इजिकियलले त्यो बेसीको हाडमा देखेको आश्चर्य कर्मलाई परमेश्वरले मेरो जीवनमा पनि गर्न सक्नुहुन्छ। हामी अर्को कुरालाई आज हामी जान्न सक्दछौँ कि तपाईँको बोलीले तपाईँको भविष्यलाई खोल्दछ। तपाईँको बोलीमा शक्ति छ प्रिय। तपाईँको भविष्यको लागि ढोका खोल्ने शक्ति चाहिँ तपाईँको बोलीमा छ है। आज तपाईँ जे बोल्नुहुन्छ त्यही कुरालाई तपाईँले भोलि देख्न सक्नुहुन्छ। यो कुरा है, तपाईँलाई हाम्रो बोली भन्ने कुरा साधारण लाग्न सक्ला, तर यो साधारण कुरा मात्र होइन, तपाईँको बोलीमा शक्ति छ। तपाईँ जे बोल्दै हुनुहुन्छ त्यसले तपाईँको लागि भविष्यलाई खोल्न सक्दछ है। आज तपाईँ के बोल्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस्। हितोपदेश 13:3 आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित राख्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। हेर्नुहोस् है, आफ्नो ओठको तपाईँ के बोल्दै हुनुहुन्छ त्यसको रखवाली, तपाईँ के बोल्दै हुनुहुन्छ त्यसलाई ध्यान दिनुपर्छ। यहाँ वचनले भन्दछ जसले आफ्नो ओठको रखवाली गर्छ, बोल्नु पायो भन्दा पनि जे पायो त्यही बोल्यौँ भने त्यसले तपाईँको जीवनलाई सुरक्षित गर्दैन, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। तपाईँले नि तपाईँको जीवनमा सर्वनाशलाई चाहँदै हुनुहुन्छ, तपाईँको भविष्य चाहिँ अन्धकार, भविष्यमा तपाईँको बर्बाद भएको चाहँदै हुनुहुन्छ नि, आज तपाईँ के बोल्दै हुनुहुन्छ त्यसले निर्धारण गर्दछ। किनकि परमेश्वरको वचनले भन्दछ कि आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ। तपाईँ के बोल्दै हुनुहुन्छ नि आजको दिनमा, तपाईँको सुरक्षा तपाईँ आफैले गरिरहनु भएको छ। त्यो भएर आज तपाईँ र मेरो बोलीमा आज हामीले शक्ति छ हाम्रो भविष्यको निम्ति ढोकाहरू खोल्नको निम्ति। यशैया 65 अध्यायमा हामी पाउँदछौँ, तिमीहरूले बिन्ती गर्न अघि नै म जवाब दिनेछु, तिमीहरूले बोल्दा बोल्दै तिमीहरूको कुरा म सुन्नेछु। हामी के बोलिरहेको छौँ त्यो कुरालाई आज हामीले ध्यान दिनुपर्छ। आज हामी बोल्नु पायो भन्दैमा आज हामीले जे पाए त्यही हामीले बोल्नु हुँदैन। मैले बोल्दा के हुन्छ र, आज सायद तपाईँले बोलिरहनु भएको कुराले तपाईँको भविष्यको निम्ति तपाईँले ढोकालाई बन्द गरिरहनु भएको छ। आज हामी बोल्ने कुरामा आज हामी सावधान हुनुपर्छ। हामी मुखमा जे आयो, हामीलाई रिस उठ्यो भने जे पाए त्यही हामी बोल्नु हुँदैन। विशेष गरी आज हाम्रो छोराछोरीहरूको लागि हामी के बोलिरहेको छौँ, उनीहरूको भविष्यको निम्ति हामीले असल बोल्न आवश्यक छ। हाम्रो छोराछोरीहरूले हामीलाई रिस उठायो भन्दैमा हामीले उनीहरूलाई सराप्ने, नराम्रो कुरा गर्ने आज हाम्रो बानी छ भने त्यो कुरालाई हामीले छोड्नुपर्छ। किनकि हाम्रो बोलीले चाहिँ आज हामीले जीवन कि मृत्युलाई हामी बोलिरहेका हुन्छौँ। मत्ती 12:36 यीशुले आफ्नो चेलाहरूसँग बोल्नुभएको छ, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रो वचनहरूले तिमी दोषी ठहरिनेछौ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिम्रो बोलीहरूले, तिमीहरूले व्यर्थको कुराहरू जे बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। हामीले किन बोल्यौँ भन्ने कुराको लेखाजोखा एक दिन प्रभु परमेश्वरले हामीसँग लिनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तर तपाईँको बोलीले त्यसलाई दिशा दिन्छ। परमेश्वर शक्तिशाली हुन्छ, परमेश्वरले तपाईँको परिस्थितिलाई बदल्न सक्नुहुन्छ, तर तपाईँको बोलीमा तपाईँले ध्यान पुर्याउनु आवश्यक छ। तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँले त्यो कुरालाई ध्यान दिन आवश्यक छ है। तपाईँको जीवनमा परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ, तर त्यो आश्चर्य कर्मको दिशातिर लाने चाहिँ तपाईँको बोली नै हो। त्यो कुरा चाहिँ परमेश्वरले तपाईँको बोलीमा राखिदिनु भएको छ। परमेश्वरको कामलाई देख्न चाहनुहुन्छ भने तपाईँले है आज तपाईँको बोलीलाई तपाईँले ध्यान दिन आवश्यक छ है। तपाईँको वातावरण, तपाईँको परिस्थितिलाई चाहिँ है बदल्नलाई तपाईँ बोल्न सुरु गर्नुहोस्। सायद तपाईँले आजको दिनसम्म तपाईँको बोलीले तपाईँको परिस्थिति बिगारेको होला। अब यहाँदेखि उता चाहिँ तपाईँले यो निर्णय गर्नुहोस्, मेरो परिस्थितिलाई बदल्नलाई म अब बोल्नेछु। परमेश्वरले त्यो ठाउँमा लगेर म शक्तिशाली परमेश्वर हुँ, हेर इजिकेल, अब म यो मरेको कुरामा म जीवन ल्याउँछु मात्रै परमेश्वरले भन्नु भएन। हो, त्यो जीवन ल्याउने, सास ल्याउने काम परमेश्वरले गर्नुभयो, तर त्यो परिस्थितिमा परमेश्वरले इजिकेललाई बोल्न लाउनु भयो। अनि उसले बोल्दै गर्दा नि उसको परिस्थितिलाई परमेश्वरले परिवर्तन गर्नुभयो। त्यहाँको बेसीको मरेको हाडहरूमा परमेश्वरले जीवन ल्याउनु भयो। तपाईँलाई पनि लाग्छ मेरो परिस्थितिहरू त मरे जस्तो छ, केही बदलेला जस्तो म देख्दिनँ, केही परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको परिस्थितिमा चाहिँ अब तपाईँ परिवर्तन बोल्न सुरु गर्नुहोस्। तपाईँको वरिपरि के भइरहेको छ त्यो सधैँ अन्तिम कुरा होइन है। आज कोही बेला हामी हाम्रो परिस्थितिलाई हेरेर भन्छ यो त यति नै अब हुँदैन, तर तपाईँले आफ्नो वातावरणलाई, आफ्नो परिस्थितिलाई है परिवर्तन गर्न सक्नुहुन्छ। जसै तपाईँ आफ्नो बोलीमा तपाईँ सुधार गर्न सक्नुहुन्छ, जसै तपाईँ आफ्नो बोलीलाई तपाईँ परिवर्तन गर्नुहुन्छ, तपाईँले परिवर्तन आफ्नो परिस्थितिमा देख्न सक्नुहुनेछ। प्रभु येशू ख्रीष्टको जीवनलाई हामीले हेर्ने भने एउटा घटनामा म लिएर जान्छु। मर्कुसको पुस्तकमा हामी हेर्दछौँ, अनि भिडबाट बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगेर अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। तब अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रिन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफू चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लिएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? अनि उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो अनि त्यहाँ ठुलो सन्नाटा छायो। प्रभु येशू ख्रीष्ट एकचोटि आफ्नो सेवकाईमा हामीले हेर्ने भने प्रभु येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्थ्यो अनि आफ्नो चेलाहरूको साथमा हुनुहुन्थ्यो। अनि यहाँ हामीले हेर्ने हो भने चाहिँ त्यहाँ त्यो डुङ्गाभित्र चाहिँ एउटा कुनामा चाहिँ प्रभु येशू ख्रीष्ट सिरानी लाएर सुतिरहनु भएको थियो, उहाँ मस्त निदाउनु भएको थियो। अनि त्यो बिचमा चाहिँ ठुलो हुरी बतासहरू समुद्रमा आयो। अनि त्यहाँ त्यो समयमा चाहिँ यीशुको आफ्ना चेलाहरूले यीशुलाई बिउजाएर भने, गुरुज्यू तपाईँलाई के थाहा छैन यो परिस्थितिमा चाहिँ आज हामी डुब्न लाग्यौँ, के तपाईँ हाम्रो वास्ता गर्नुहुन्न है? तब यीशु बिउजनु भयो है। त्यहाँ उनीहरू डराए, उनीहरूको परिस्थिति जस्तो छ त्यो परिस्थितिलाई देखेर यो चेलाहरू डराए। अनि सायद उनीहरूले भन्ने, अब चाहिँ हामी डुबेर मर्न लाग्यौँ, अब हाम्रो यो डुङ्गा पल्टिन्छ होला, अब हामी मर्न लागेको छ। तर त्यहाँ हेर्ने भने प्रभु येशू ख्रीष्ट चाहिँ त्यो एक ठाउँमा उहाँ सुतिरहनु भएको थियो। अनि प्रभु येशू ख्रीष्ट बिउजनु भएर उहाँले के गर्नुभयो, यहाँ हेर्नुहोस् न, हामीले ध्यान दिएर यो घटनालाई हेर्ने भने प्रभु येशू ख्रीष्ट उठेर चाहिँ ओ कति ठुलो परिस्थिति, कस्तो ठुलो बतास, यसले त सायद अब हामीलाई डुबाउँछ होला, अब हामी के गर्नु होला भनेर प्रभु येशू ख्रीष्ट आत्तिनु भएन। प्रभु येशू ख्रीष्ट उठ्नुभयो, बिउजनु भयो। अनि वचनले भन्दछ उहाँले बतासलाई हप्काउनु भयो र समुद्रको छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले यहाँ के गर्दै हुनुहुन्छ, यो डुङ्गाहरूमा यो परिस्थिति नाजुक छ, यहाँ छालहरूमा यो डुङ्गा डुब्नु आँटेको बेलामा प्रभु येशू ख्रीष्ट उठ्नुभयो अनि त्यो बतासलाई उहाँले हप्काउनु भयो। उहाँले भन्नुभयो शान्त हो, रोकिजा। उहाँले के गर्नुभयो, उहाँ बोल्नुभयो। परिस्थिति नाजुक थियो, यहाँ सबैजना डराइरहेको थियो, तर प्रभु येशू ख्रीष्टले यहाँ हामीलाई केही कुरा देखाइरहनु भएको छ। हाम्रो पनि जीवनमा आज हामी त्यस्तो परिस्थितिमा, आज हामी त्यो छालहरूमा हामी भएर जानुपर्छ। हाम्रो जीवनमा हामी गाह्रो अवस्थामा जाँदै गर्दा चाहिँ नि प्रभु येशू ख्रीष्टले आज हामीलाई देखाउँदै हुनुहुन्छ, त्यो परिस्थितिमा प्रभु येशू ख्रीष्ट बोल्नुभयो। हामीलाई लाग्छ हामी त डुब्न लागिरहेको छौँ, हाम्रो सायद तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ, लाग्छ होला बिजनेस अब डुब्छ होला, तपाईँको भविष्यलाई हेर्दै गर्दा सबै कुरामा तपाईँ डुबौँला जस्तो तपाईँ देख्दै हुनुहुन्छ भने तपाईँले अब त्यो परिस्थिति होइन, परमेश्वरको वचनलाई तपाईँ बोल्नुहोस्। त्यो समस्यालाई परमेश्वरले के गर्नुभयो, हप्काउनु भयो। त्यहाँ बतास त यहाँ समस्या थियो, तर त्यो समस्यालाई प्रभु येशू ख्रीष्टले हप्काउनु भयो। जब उहाँले बोल्नुभयो नि, आज त्यो उहाँको बोलीमा त्यो सबै कुरामा शान्त भएर आयो। तपाईँ र हाम्रो जीवनमा नि आत्तिनुको साथ आज हामीले परमेश्वरको वचन आज हामीले बोल्न आवश्यक छ। हामी लूका 8 अध्यायको 23मा हामी त्यही घटनालाई पाउँदछौँ। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो, तालमा आधी बेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यो। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हप्काउनु भयो र ती थामिएर सबै शान्त भयो। हप्काउनु भयो।
त्यो परिस्थितिलाई हेरेर ओ हाम्रो परिस्थिति योले त हामीलाई डुबाउँछ, अब हामी मर्छौँ, प्रभु येशू ख्रीष्टले भन्नु भएन। तर उहाँ उठ्नुभयो, उहाँले बोल्नुभयो। त्यो परिस्थितिलाई उहाँले बोल्दै गर्दा नि त्यो परिस्थितिलाई उहाँले परिवर्तन गर्नुभयो। यदि यीशुले बोलेर परिस्थितिलाई परिवर्तन गर्नुभयो भने हामीमा पनि त्यही बोली उहाँले दिनुभएको छ। हाम्रो परिस्थितिलाई आज हामी बदल्न सक्छौँ जब हामी बोल्न सुरु गर्दछौँ। आज इजिकेलको घटनालाई है आज हामीले हेर्ने हो भने चाहिँ आज इजिकेलले केवल त्यहाँ हड्डीहरू मात्रै देखेनन्, तर त्यो हड्डीहरू सुकेको हाडमा परमेश्वरले भन्नुभयो अनुसार उनी बोल्न सुरु गरे। हामी किन बोल्ने भन्दा परमेश्वरको वचनले भन्दछ जीवन र मृत्युको शक्ति आज हाम्रो ओठमा, हाम्रो बोलीमा छ भने परमेश्वरको वचनले अब हामीलाई पनि अराएको छ। जसरी इजिकेललाई परमेश्वरले अराउनु भयो अनि उसले गरे, त्यसरी नै आज परमेश्वरको वचनले हामीलाई बोल्नलाई, विश्वासमा बोल्नलाई बताएको छ भने हामी बोल्दै गर्दा पनि हाम्रो जीवनमा आश्चर्य कर्मलाई हामी देख्न सक्दछौँ। कोही मानिसहरू आफ्नो समस्याहरूको बिचमा चुपचाप बस्दछन्, तर समस्या त बोलिरहेको हुन्छ, उनीहरूसँग समस्या बोलिरहेको थियो। यीशु त्यो छालमा हुनुहुन्थ्यो, त्यो परिस्थिति उनीहरूको लागि बोलिरहेको थियो, तर समय आयो जब यीशु बोल्नुभयो त्यो परिस्थिति परिवर्तन भयो। तपाईँको जीवनमा पनि भएको परिस्थिति बदलिन्छ जब तपाईँ बोल्न सुरु गर्नुहुन्छ। के बोल्ने? जब हामी परमेश्वरको वचनलाई बोल्दछौँ। इजिकेलले परमेश्वरको वचन बोले, आज सुकेको हाडहरूमा जीवन आयो। तपाईँको जीवनमा जसै तपाईँ परमेश्वरको वचनलाई बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँको परिस्थितिलाई पनि परमेश्वरले बदल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्।
म आशा गर्दछु तपाईँ र मैले आज पनि नयाँ कुरालाई सिक्ने मौका पाएका छौँ। परमेश्वरको दासले तपाईँ र मेरो बिचमा आज तपाईँ र मेरो जीवनबाट चाहिँ हामीले आशा बोल्नु पर्दछ भन्ने कुरा सिकाएर गइसक्नु भएको छ। अनि हामीले धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने हितोपदेश 13:3 त्यहाँ यस्तो लेखिएको छ, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधानी बोलीले सर्वनाश ल्याउनेछ। तपाईँ र मैले बोल्ने हरेक बोलीको शब्द शब्दमा चाहिँ तपाईँ र मेरो भविष्य लुकेको छ। तपाईँ र मैले चाहिँ सधैँ पनि सकारात्मक कुराहरू, आशाको कुराहरू बोल्न खाँचो छ, किनभने हामीले बोलेको कुराहरूले नै तपाईँ र मेरो भविष्य चाहिँ निर्माण गर्दछ। कतिचोटि हामी रिसको झोकमा हाम्रो छोराछोरीलाई हामी सराप्दछौँ, हाम्रो प्रियजनहरूलाई, हामीले माया गरेको व्यक्तिहरूलाई पनि कहिलेकाहीँ हामी रिसको आवेशमा आएर उनीहरूको विरुद्धमा हामी नराम्रो कुराहरू बोल्दछौँ। तर त्यो कुराहरू चाहिँ हामीले बोल्नु हुँदैन, किनभने परमेश्वरको वचनले भन्दछ हामीले बोलेका हरेक व्यर्थको कुराहरूको लेखाजोखा चाहिँ तपाईँ र मैले दिनुपर्दछ। अनि बोलीमा चाहिँ शक्ति छ, अनि बोलीको शक्तिले चाहिँ हाम्रो जीवनमा काम गर्दछ। जसरी प्रभु येशू ख्रीष्ट चाहिँ डुङ्गामा चेलाहरूसँग जाँदै गर्नुहुँदाखेरि डुङ्गा चाहिँ जब हुरी बतास आँधीले पल्टिनु लाग्दाखेरि प्रभु येशूले उठेर चाहिँ त्यो हुरी बतासलाई आज्ञा गर्नुभयो, बोल्नुभयो, अनि त्यो हुरी बतास चाहिँ तुरुन्त रोकिएको थियो। त्यसै गरी तपाईँ र मेरो जीवनमा आउने विभिन्न परिस्थितिको हुरी बतासलाई चाहिँ तपाईँ र मैले परमेश्वरको वचनद्वारा त्यसलाई बोल्न खाँचो छ। के तपाईँहरू आजको दिन आफ्नो परिस्थितिहरूलाई बदल्न चाहनुहुन्छ? तपाईँ आफ्नो बोलीको वचनलाई सकारात्मक दिशातिर लानु चाहनुहुन्छ? त्यसो हो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि परमेश्वरले तपाईँहरूको जीवनमा नयाँ आशाले भर्नुभएको होस्। सबैजनालाई जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.